जसले यो मुलुक जलायो त्यसैले न पुनर्निर्माण गर्न सक्छ न नवनिर्माण गर्न सक्छ। पुनर्निर्माण, नवनिर्माण र मूलत जनताको एउटा विकास समितिको आकांक्षा प्रतिनिधित्व गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ। अब मैले नयाँ पार्टी भन्न चाहन्न, मैले नयाँ पार्टी हुन नयाँ विचार चाहिन्छ। अहिलेसम्म दुनियाँमा समाजवाद नै नयाँ विचार हो, दलाल पुँजीवाद नयाँ हुन सक्दैन, दलाल पुँजीवादको असली भरियाहरू नयाँ बन्न सक्दैनन् जो टेस्टेड भइसके। जनताकै बलमा हामी केबाट हामी चाहिँ बलिया भएका हौँ, जनताकै बलमा यो व्यवस्था आएको हो। त्यसको नेतृत्व नेपाली कङ्ग्रेस तत्कालीन माओवादीले गरे, कमरेड प्रचण्डले गरे, अहिले पनि कमरेड प्रचण्डले जनतामा विश्वास गर्ने हो, हामीले जनतामा विश्वास गर्छौँ। मै हो कि कमरेड मेरै निर्वाचन क्षेत्रमा 1 नम्बरमा कमरेड प्रचण्ड, 2 नम्बरमा राजनाथ लेखा हो नि त। अध्यक्ष कमरेड प्रचण्ड बढी के भने क्रान्तिका आधार क्षेत्रमध्ये अहिले रुकुम जाने भन्ने सन्दर्भमा गोर्खाबाट रुकुम जानुभएको हो। नेपाली कम्युनिस्ट पार्टी सके एकल सरकार सञ्चालन गर्ने उपस्थित सहित फागुन 21 पछि संसदमा आइपुग्छ। त्यसो भएन भने पनि कङ्ग्रेस एमाले बाहेक अन्य चाहिँ पार्टीहरूसँग सहकार्य गरेर फेरि यो राज्यको नेतृत्व गर्ने तागत र नेतृत्व गर्ने चाहिँ सङ्ख्यासहित नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब संसदमा उपस्थित हुने। नयाँ पुस्ता हाम्रा छोराछोरीहरू जसले दुःख देखेनन्, जो दुःख गरेका छैनन्, जो घरमा जान खान पाएको छन्, जाने बित्तिकै सामाजिक सञ्जाल छन्, मिडियामा छन्, अनि उनीहरूले हेर्दा चाहिँ के छ भने यिनै नेताले गरेनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मूलत विचारात्मक राजनीतिक कार्यदिशाले नै सबै कुरा छिनोफानो गर्छ। जेनजी विद्रोहपछि राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्ने तागत त तत्कालीन हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड नै हो नि त। राष्ट्रपति निवासमा चाहिँ 24-24 घन्टा बसेको हो। त्यतिखेर तपाईँले देख्नु भएको थियो ओलीजी, त्यहाँ तपाईँले त्यति बेला देख्नुभयो बालेनजी, रविजीहरू कोही भेट्नुभयो, कोही देख्नुभयो, देउबाजी भेट्नुभयो? त कमरेड प्रचण्डकै सचेतन पहलमा महानेपाल कम्युनिस्टको चाहिँ उपस्थितिमा राष्ट्रपति संस्था बचाउने, संविधानलाई ट्र्याकमा ल्याउने, अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिक सम्बन्ध कायम गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग संवाद गर्ने, जङ्गी अड्डामा पुगेको लोकतन्त्र फर्काएर ल्याउने, आज यो परिस्थितिमा निर्वाचनसम्म केन्द्रित गरेको कसले हो? सच्चाइले वस्तुको सच्चाइलाई स्वीकार्नुपर्ने हुन्छ। यहाँले जे विषयवस्तु राख्नु भएको छ, अब मैले नयाँ पार्टी भन्न चाहन्न, मैले नयाँ पार्टी हुन नयाँ विचार चाहिन्छ। अहिलेसम्म दुनियाँमा समाजवाद नै नयाँ विचार हो, दलाल पुँजीवाद नयाँ हुन सक्दैन, दलाल पुँजीवादको असली भरियाहरू नयाँ बन्न सक्दैनन् जो टेस्टेड भइसके हो। छोटो समय पनि शासन सत्तामा गएर असफल भइसकेका पात्रहरू पार्टीहरू नयाँ बन्न सक्दैनन्। अहिलेसम्म संसारभरि नै विश्वव्यापी रूपमा के छ, मार्क्सवाद नयाँ हो, मार्क्सवाद लेनिनवाद विज्ञान हो, त्यसको सार वैज्ञानिक समाजवाद हो, त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गरेको छ। र त्यति मात्र होइन, समाजवादमा जाने मात्र होइन, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य प्रयोग गर्ने कार्यनीति हामीसँग छ। यस कारणले गर्दा हाम्रा मुद्दालाई हिजो पनि जनताले अनुमोदन गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका हौँ। हामीले सुरुमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मुद्दा उठाउँदा टाउकाको मूल्य तोक्या होइन। जनताकै बलमा हामी केबाट हामी चाहिँ बलिया भएका हौँ, जनताकै बलमा यो व्यवस्था आएको हो। त्यसको नेतृत्व नेपाली कङ्ग्रेस तत्कालीन माओवादीले गरे, कमरेड प्रचण्डले गरे, अहिले पनि कमरेड प्रचण्डले जनतामा विश्वास गर्ने हो, हामीले जनतामा विश्वास गर्छौँ। र जनताकै विश्वासको जगमा जनता न्यायाधीश हुन्, जनताको फैसला स्वीकार्नुपर्ने हुन्छ। जनताको विश्वासकै जगमा तपाईँले फागुन 21 पछि अहिले तपाईँले जसरी बोलिराख्नु भएको छ, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड भागे होइन, क्रान्तिको आधार क्षेत्रहरूको माग अनुसार मैले नै बोला, सिन्धुलीबाट पनि कमरेड प्रचण्डको माग थियो नि त। मै हो कि कमरेड मेरै निर्वाचन क्षेत्रमा 1 नम्बरमा कमरेड प्रचण्ड, 2 नम्बरमा राजनाथ लेखा हो नि त। अध्यक्ष कमरेड प्रचण्ड बढी के भने क्रान्तिका आधार क्षेत्रमध्ये अहिले रुकुम जाने भन्ने सन्दर्भमा गोर्खाबाट रुकुम जानुभएको हो। यसको अर्थ त्यहाँ हाम्रो माग अनुसार, पार्टीको निर्णयअनुसार माग अनुसार कमरेड प्रचण्ड जानुभएको छ। जहाँसम्म यहाँले भन्नु पार्टीको संस्था निर्णयको विरुद्धमा होइन, मेरो निर्वाचन क्षेत्रमा नै बाघी उठेका छन् भन्ने प्रश्न ल्याउन मैले त्यसलाई सहज रूपमा ल्याएको छु। मेरो निर्वाचन क्षेत्रमा 16जना प्रतिस्पर्धी छन्, 15जना थिए, एकजना बढ्नुभयो, के फरक पर्छ त? यसलाई सहज रूपमा ल्याउँ। प्रतिस्पर्धी यो अहिले कोही पार्टीको कोही जिम्मेदारी छैन, अहिले कोही पार्टीको कब्जामा जनमत छैन हो, मेरै छोराछोरी मेरो कब्जामा छैन, स्वतन्त्र निर्णय लिन सक्ने त्यो परिस्थिति बनेको छ। सामाजिक सञ्जालले, तपाईँहरू जस्ता मिडियाले सही र गलत छुट्याउने अहिले घर घरमा छन्। त्यस कारण जनताले आफ्नो विवेकको सत्ता प्रयोग गर्छ। प्रतिस्पर्धी बढेका हुन्, बाघी होइनन्। म त्यो प्रतिस्पर्धामा अब्बलता कायम गर्न सक्छु र त्यो प्रतिस्पर्धी मध्ये सबभन्दा बढी मत ल्याएर होइन, विगतको भन्दा त्यो चाहिँ अब के भन्छ मतान्तर बढाएर विजयी बन्ने आधार देखिन्छ। अहिले म जनताप्रति उच्च सम्मान व्यक्त गर्दै फागुन 21 पछि नै फेरि यसै गरी यहाँहरूसँग विजयी भएर आएपछि मैले मेरा विषयवस्तु राख्नेछु। अहिले म जनतामा अग्नि परीक्षामा छु। अग्नि परीक्षामा मैले कुनै कमजोरी गरेको छैन। अग्नि परीक्षामा मैले कुनै अपराधी जनता र राष्ट्रप्रति उत्तरदायी जवाफदेही र मैले भूमिका निर्वाह गरेको छु, चाहे नीति निर्माणको क्षेत्रमा, चाहे कानुन निर्माणको क्षेत्रमा, चाहे विकास निर्माणको क्षेत्रमा, चाहे सामाजिक क्षेत्रमा। मैले भनेको छु नि, विकास विपदमा होस् या विकासमा म सँगै छु हो। दुःखमा थाहा पाउँदा पुगेको छु, सुखमा सम्झिँदा पुगेको छु। तपाईँहरूलाई पनि थाहा छ, म यहाँ पार्लियामेन्ट सकेर म नियमित निर्वाचन क्षेत्रमा थिएँ। तपाईँले हरेक पटक सबैले फोन गर्नुभएको छ, म निर्वाचन क्षेत्रबाट यहाँ कहिले आउँछ भनेर सोध्ने सबै आदरणीय सब पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारण जनताकै निम्ति मैले यो अख्तियार अवसरको सदुपयोग गरेँ, दुरुपयोग गरिनँ हो। फेरि पनि जनताले जनताका लागि नै सेवा गर्ने अवसर प्रदान गर्छ। जनताले जनताकै निम्ति के गर्छ, मतदान गर्छ।
राजन दाहाललाई नभइकन यो हाम्रो लागि हो, हाम्रो प्रतिनिधि हो, भुइँ मान्छेको प्रतिनिधि हो, हाम्रा समस्याहरू पनि संसदमा उठाउँछ, राज्यको साधन स्रोत पनि कमसेकम हाम्रो निर्वाचन क्षेत्रमा ल्याउँछ भन्ने विषय चाहिँ एउटा नजिर स्थापित भइसकेको नाताले गर्दा दुनियाँका सबै तागत लागे पनि हो, मैले अघि नै भने बिचौलियाहरू चाहे भित्रका चाहे बाहिरका संसद जानबाट रोक्न लागे पनि के भन्छ, जनताको बलमा फेरि म पनि निर्वाचित हुन्छु र मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि संसदमा सके एकल सरकार, नसके चाहिँ पहिलो पार्टी बनेर भित्रिने कुरामा चाहिँ कुनै आशंका नगर्दा हुन्छ।
यो पछिल्लो समयमा यो राजसभाको यो बढ्दो चाहिँ जनलहर देखिएको छ चुनावी माहौल, जस्तै अब यो रवि लामिछाने जहाँ जान्छन्, बालेन जहाँ जान्छन्, त्यहाँ अब तपाईँहरूको त्यति शक्ति देखिँदैन, त्यति जनमत बटुल्न सक्ने छैन, त्यति मान्छे अवश्य देखिँदैन, उनीहरूको जनलहर देखिरहेको छ। यसलाई के सङ्केत हो, के तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ होइन, स्वभावले जनताको मैले तपाईँलाई वस्तुगत ढङ्गले विश्लेषण गर्दा जनताको के छ, शीघ्र चाहिँ सेवा प्रवाहको अपेक्षा, तीव्र विकासको अपेक्षा जनतामा छ। अहिले चाहे रोजगारको सिलसिलामा, चाहे अध्ययनको सिलसिलामा, चाहे विश्व व्यवसायको सिलसिलामा विश्वव्यापी रूपमा नेपाली जनता पुगेका छन्। विश्वव्यापी रूपमा धेरै देशहरूका विकासका चाहिँ अब आधारहरू जनताले देखाएका छन्। जुन देशमा जनता पुग्छ त्यहाँको विकासको गति हेर्छ, सोसियल के भन्छ सार्वजनिक सेवा प्रवाहको गति हेर्दाखेरि यहाँ आउँदा चित्त बुझेको छैन। अनि चित्त नबुझ्दा जो लामो समय शासन सत्तामा बसे यिनकै कारणले भएन क्या हो भन्ने छ। भले विकासको गति निरन्तरतामा हुन्छ। अहिले युरोप अमेरिका नि 100 वर्ष अगाडि हामी जस्तै थियो, धेरै पहिले विकसित भएका देशहरूमा हाम्रा जनता पुगेको कारणले गर्दा जनताको अपेक्षा र हाम्रो यहाँको चाहिँ वस्तुगत धरातल मिल्या छैन। वस्तुगत धरातली यथार्थलाई हेर्दा त तपाईँलाई थाहा छ नि, हामी 27 खरब ऋणमा छौँ, झन्डै 10 खरब बराबरको यो जेनजी विद्रोहपछिको चाहिँ मुलुक जलेर खरानी भएको छ, नवनिर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ, 27 खरब चाहिँ सार्वजनिक ऋण छ। हाम्रो झन्डै 17 खरब के 15 खरब समथिङ चाहिँ हामी यो तलब भत्तामा चाहिँ खर्च गर्छौँ। हाम्रो राजस्व अहिले 10 खरब पनि नउठ्ने भयो, यो वर्ष 9 खरबभन्दा माथि नजाने देखिन्छ। भनेपछि हाम्रो वास्तविकता त त्यही हो नि, होइन? आर्थिक अवस्था कमजोर छ, शासकीय क्षमता कमजोर छ, हाम्रो समस्या त शासकीय क्षमतामा छ, निर्णय क्षमता, नेतृत्व क्षमतामा कमजोर छ देशव्यापी रूपमा। यसलाई हामीले नेतृत्व क्षमता विकास गर्नुपर्छ, सामूहिक नेतृत्व विकास गर्ने, शासकीय क्षमता विकास गर्ने, शासनलाई कसरी राजकीय सत्तालाई जनताप्रति कसरी उत्तरदायी जवाफदेही बनाउने भन्ने विषयमा त छलफल गर्नैपर्छ। हाम्रो चाहिँ यो जो शासकीय चाहिँ तौर तरिकाप्रति जनताको असन्तुष्टि छ, यसको अर्थ मैले अघि नै भने जो पात्र घन्टीप्रतिको आकर्षण बढो, घन्टीप्रतिको आकर्षण अब सामाजिक सञ्जालमा बढ्यो, युट्युबमा बढ्यो कि मतमा बढ्छ, त्यो त परिणाममा हेर्नुपर्ने हुन्छ, होइन? जो पात्र चाहिँ अब सामाजिक सञ्जाल हेरेर मात्र विश्लेषण गरेर भएन, जनताको मत परिणामलाई हेरेर मात्र हामीले एनालाइसिस गर्न सक्छौँ। तर जनताको अलिअलि पुराना पार्टीप्रतिको वितृष्णा आवेग त झन् बढिने, जेनजी विद्रोहपछि झन् बढेको छ। अनि कहाँ जाने भन्दाखेरि केही नयाँ पुस्ताहरू, अझै मैले यसलाई राम्रोसँग भनौँ, नयाँ पुस्ता हाम्रा छोराछोरीहरू जसले दुःख देखेनन्, जो दुःख गरेका छैनन्, जो घरमा जान खाना पाएछन्, जाने बित्तिकै सामाजिक सञ्जाल छन्, मिडियामा छन्, अनि उनीहरूले हेर्दा चाहिँ के छ भने यिनै नेताले गरेनन् भन्ने परेको छ। र रियल दुःख गर्नेले त सजिलो त छैन नि मुलुक बनाउन, सजिलो छैन तर सम्भव छ। फेरि सम्भव छ। हामीले गर्ने भनेको समग्रतामा कहाँ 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 समस्या छन्। अब मैले भन्नुहुन्छ भने मैले यो मुलुकका समस्या के हुन्, समाजका समस्या के हुन्, होइन? राजकीय कर्मचारी तन्त्रमा समस्या के छन्, सरकार सञ्चालन, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाह, अन्तर्राष्ट्रिय कूटनीति सम्बन्धमा हाम्रा समस्या कहाँ कहाँ छन् पत्ता लगाउने, समाधानको उपाय खोजेर हामीले चाहिँ कुशल नेतृत्व प्रदान गर्ने, असल शासन र सरल प्रशासन दिने विषयमा चाहिँ सोच्न सकिन्छ। तर मलाई त्यस्तो लाग्दैन कि मत परिणाममै पुग्दा अहिले जो मैले अघि नै भने नयाँ पार्टी भन्ने तर पुरै दलाल पुँजीवाद नव उदारवादको चाहिँ भरिया बनेका पात्रहरूले मलाई लाग्छ न मुलुकको नेतृत्व गर्न सक्छन् न जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्छन्। कहिलेकाहीँ जनता झुक्किएर मत बढ्न पनि सक्छ।
होइन, तपाईँहरू पनि
जस्तो 3 वर्ष चाहिँ के, जस्तो एज अ सांसदको रूपमा 3 वर्ष कस्तो रह्यो, के गर्नुभयो आफ्नो क्षेत्रका लागि, फेरि जनतामा जानु?
होइन, मैले अघि नै भने मैले राष्ट्रिय प्राथमिकता आयोजना सुरु गरेका छन् कयौँ, होइन, कयौँ जिल्लासँग सम्बन्धित आयोजनाहरू पनि सुरु गरेका छन्, सम्पन्न भएका छैनन्, थोरै सम्पन्न भएका छन्, धेरै त निर्माणाधीन छन्, कयौँ सुरु डिपिआर भएका छन्, सुरु गर्नुपर्ने छ। त्यस कारणले गर्दा सुरु गरेका आयोजनाहरू सम्पन्न गर्न, होइन, नयाँ आयोजना सुरुवात गर्न र सिन्धुली जिल्ला मार्फत सिङ्गो राष्ट्रकै पुँजी निर्माणमा सहयोग पुर्याउने अवसरहरू पनि छन्। त्यो अवसरको भरपुर सदुपयोग गर्ने उद्देश्यले, होइन, मैले जनताको सेवा गर्ने हिजो पनि गरेँ र भोलि पनि गर्न कमसेकम जनताले मलाई चाहिँ मत दिनुहुन्छ भन्ने मैले प्रतिबद्धता के भन्छ अपेक्षा पनि गरेको छु। र फागुन 21 को निर्वाचनमा मैले अघि नै भने कि जनताले जनताकै सेवा गर्न चाहिँ कमसेकम त्यो अवसर प्रदान गर्छ। यस कारणले राष्ट्रिय राजनीतिमा नीति निर्माण कानुन निर्माणको प्रक्रियामा नि मैले आफ्नो भूमिका निर्वाह गरेँ, सकेको गरेँ। सांसदमध्ये चाहिँ अब अलिक सक्रिय भएर निर्वाह गरेँ भन्ने लाग्छ। अन्य सांसदहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूले भन्दा बढी गर्ने, अहिले मेरा उम्मेदवार प्रतिस्पर्धी जो हुन्छ उहाँहरूभन्दा बढी गर्न सक्छु भन्ने मलाई पनि लागेको छ, जनतालाई पनि लागेको छ। त्यस कारणले मैले भने कि यो 33 महिनाको अवधि भले कार्यकाल पुरा भएन, 5 वर्ष पुरा गरिन्थ्यो भने पर्याप्त समीक्षा गर्न पाइन्थ्यो।
जनताले नि गुनासो गर्नु नपर्ने गरी मैले चाहिँ चाहे विकास क्षेत्रमा चाहे सामाजिक सेवाको क्षेत्रमा दुइटै काम गर्न सक्थेँ, तर यो बिचमै संसद विघटन भएको नाताले गर्दा कमसेकम एक कार्यकाल फेरि जनताको सेवा गर्ने र त्यसपछि समीक्षा गर्ने अवसर जनताले दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो मतदाताले नभेट्ने, रेस्पोन्स नहुने भन्ने धेरै गुनासाहरू अहिले देखिन्छन् क्या, सांसदहरू, पूर्व सांसदहरू घर दैलोमा जाँदा तपाईँको अवस्थामा के कस्तो छ त्यो?
होइन, त्यो मसँग त ठ्याक्कै भेटघाट भएन भन्ने त कमै छ, तर के छ भने अब विकास निर्माणको सन्दर्भमा हरेक गाउँ हरेक बस्तीमा गएर हुन्छ भने आउँछ। हाम्रो काम मूलत यो अहिलेको सङ्घीयता अन्तर्गत सङ्घीय सरकारको काम विधायकी काम हो। सङ्घीय सरकारले नीति निर्माण गर्छ, प्रदेश सरकारले बजेट निर्माण गर्छ, स्थानीय सरकारले बजेट कार्यान्वयन गर्छ। सामान्यतः यो हाम्रो संवैधानिक व्यवस्था छ। तर अब जनताले के बुझ्छ भन्दाखेरि सबै काम सङ्घीय सांसदले गर्नुपर्छ भन्ने बुझ्छ, होइन? र हामीले नै हुँदैन सक्दिनँ भने हुँदैन, सक्दिनँ भनेपछि सबाले मत दिने कुरा नै भएन। सबै हामीले हुन्छ भने हुन्छ, सकिन्छ भने हुन्छ। कयौँ टोल बस्तीमा जाँदा मेरो बाटो किन आएन, ठुल्ठुला तल पो सडक बनाइस्, पिच गरिदिस्, मेरै घरमा आएन भन्ने गुनासा चाहिँ छन्। फेरि मसँग नि गुनासा छन्, तर यसको अर्थ के हो भने तपाईँ आउनु भएन भन्ने छैन। मैले अघि नै भने सुखमा सम्झिँदा पुगेको छु, दुःखमा मैले थाहा पाउँदा पुगेको छु। भनेपछि जनताले गरेका फोन उठाइएको छ र गर्न सकिने काम गरे हुनाले अरू मान्यज्यू अरू सांसदलाई यस्तो गुनासो त मलाई छैन। तर विकास निर्माणको क्षेत्रमा फेरि अपेक्षा त जनताको मैले देख्दछु।
अब तपाईँहरू पनि 62-63देखि मूलधारको राजनीतिमा हुनुहुन्छ। यो दुई दशकमा न नेतृत्व निर्माण गर्न सक्नुभयो न देश बनाउन सक्नुभयो। अब तपाईँहरूलाई कति पटक अवसर दिने भनेर जनताले प्रश्न सोध्ने बेला भएन। तपाईँहरूले पटक पटक रूपान्तरित भएर कहिले एमालेसँग मिलेर दुई तिहाईको सरकार पनि बनाउनु भयो, कङ्ग्रेससँग गठबन्धन पनि गर्नुभयो, तपाईँहरूले कुनै बेला आफै आफ्नै नेतृत्वमा सरकार पनि बनाउनु भयो, पटक पटक सरकारमा सहभागी हुनुभएको छ, डेलिभर गर्न सक्नु भएको छैन। कङ्ग्रेस र एमालेलाई गाली गरेर यो अबगालबाट आफूहरू चाहिँ भाग्न मिल्छ? तपाईँहरू भागिरहनु भएको छ नि अहिले।
अब यस्तो छ, असल उद्देश्य असल नियतसहित हामीले धेरै खाले अभ्यास गऱ्यौँ, असल उद्देश्य र असल नियतसहित हो। यहाँले अघि नै भन्नुभयो हामी 52देखि 62सम्म हाम्रा जनताका मुद्दा स्थापित गर्न लड्यौँ। हामीले किटान गरेका मुद्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक हाम्रो मुद्दा थियो। त्यसको निम्ति दसौँ हजार बलिदान गऱ्यौँ। हामी आफै जेल नेल, वर्षौँ जेल नेल र यातनाका भट्टीमा गालिएर आएका, वर्षौँ बन्दुक चलाएर आएका पात्रहरू हौँ, हामी यहीँ छौँ। त्यस कारणले अब तपाईँले के भन्दा 10 वर्ष हाम्रा जनताका मुद्दा स्थापित गर्न लग्यौँ, 62देखि 72सम्म ती मुद्दा संविधानमा संस्थागत गर्न लड्यौँ, 72देखि 82सम्म संविधानको सफल कार्यान्वयन गर्न कानुन निर्माणको प्रक्रियामा के गरी चाहिँ अब कोसँग मिल्दाखेरि कानुन निर्माण गर्न सहयोग पुग्छ। किन अङ्कगणित शैली हामी कमजोर भयौँ, 64मा ठुलो पार्टी भयौँ, एकल सरकार सञ्चालन गर्ने म्यान्डेट थिएन। 70, 74, 79 त हामी अङ्कगणित शैली साना भयौँ। सानो भएर पनि सचेतन पहल लिएर बरु कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ भनेर हेर्दा चाहिँ राम्रो होला। जस्तो कम्युनिस्ट प्रचण्ड नेतृत्व सरकारको पालामा नि सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सुरु गऱ्यौँ नि त, जनस्तरसम्म पुग्यो नि त। प्रचण्डकै पालामा 23वटा कानुनहरू महत्त्वपूर्ण कानुन बनायौँ, अरू चाहिँ 43वटा कानुन ड्राफ्ट गरेका थियौँ नि त। भने जहाँ जाँदा पनि हामीले चाहे पहिलो दोस्रो तेस्रो सरकारमा जाँदा नि केही न केही राम्रा गरेका छौँ, नराम्रा काम गरेका छैनौँ र धेरै गर्न नसकेको किनकि संसदमा सङ्ख्यात्मक उपस्थिति कमजोर भएर हो। र अहिले पनि हामीले के भनेका छौँ, जनताकै अपेक्षा, जनताको समृद्धिको अपेक्षा पुरा गर्ने, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने उद्देश्यसहित हामी निर्वाचनमा गएका छौँ। अहिले चाहिँ अब एकपटक हामीलाई अवसर दिनुहोस्, सके एकल सरकार सञ्चालन गर्ने, नसके पनि हातखुट्टा बाँधेर सरकारमा जानुभन्दा कमसेकम हातखुट्टा खोलेरै सरकारमा जाने परिस्थिति सिर्जना गर्न निम्ति हामीले जनतालाई अपिल गरेका छौँ, निवेदन गरेका छौँ। अनि हामीलाई एकल सरकार सञ्चालन गर्ने जनताले म्यान्डेट दिएर पनि तपाईँले भने जस्तो काम गर्न सकिएन भने अनि जनताले हामीलाई अस्वीकार गर्दै हुन्छ, यो पार्टी विघटन गर्दै हुन्छ। धन्यवाद।
हस्, धन्यवाद हजुर।
ल यहाँलाई विशेष सुरुमा नेपाली कम्युनिस्ट पार्टी एक्लै थियो यो निर्वाचनको पक्षमा उभिने, सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गर्ने र कमसेकम संविधानलाई ट्र्याकमा ल्याउन, फेरि जनताकै हातमा चाहिँ अब यो चाहिँ अब मूलत शासन व्यवस्था फर्काउनुको निम्ति फागुन 21 को निर्वाचनको शर्तमा हामीले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेर पछिल्लो समय यहाँसम्म आइपुग्दाखेरि जसले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै दौडिरहेका थिए, फाइल बोकेर दौडिने पार्टीहरू पात्रहरू पनि आसन्न फागुन 21 को निर्वाचनसँग घिसारिँदै लतारिँदै आइरहेको विषयमा यहाँ जानकारी हुनुहुन्छ। यति बेला सिङ्गो देश निर्वाचन केन्द्रित छ। निर्वाचन चाहिँ अनिवार्य आवश्यकता नभइकन, यो नियमित निर्वाचन नभइकन पछिल्लो समय कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकारलाई सिङ्गो जेनजीहरूले, युवा पुस्ताले अपदस्थ गरेपछि मैले भन्ने गरेको छु, यो सरकार ढलेको होइन, संसदमा सङ्ख्या नपुगेर ढलेको होइन, यो सरकारको व्यथिति, अराजकता, अनियमितता, कुशासन र कुकर्मको उत्कर्षमा पुगेपछि जनताको आवेग सडकमा निस्किँदा यो सरकार बालटारबाट अपदस्थ भएको हो। अपदस्थ पनि हेलिकप्टर लिएर चाहिँ सुपारीटार पुग्नुपर्ने र गुन्डु गएर चाहिँ फेरि नयाँ ढङ्गले बिस्तारै होसमा आएर अलिअलि लतारिएका पार्टी पात्रहरू पनि जोडिएका छन्। त्यस कारण यो निर्वाचन मूलत राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर राष्ट्रिय स्वाधीनताको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा, संविधानको अग्रगामी संशोधन, मूलत नेपाली कम्युनिस्ट पार्टीले लिएका सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दाको केन्द्रीय कार्यभार पुरा गर्ने उद्देश्यसहित पछिल्लो समय यहाँलाई थाहा छ विगत हाम्रो तत्कालीन माओवादी केन्द्र लगायतका 26वटा पार्टीहरू बिचमा चाहिँ एकता भएर नेपालमा सायद पहिलो नै होला यति धेरै पार्टीहरू एकैपटक एकताबद्ध भएर हैन निर्वाचन प्रक्रियामा फेरि एकता हुने बित्तिकै निर्वाचनमा होमिनुपर्ने जो परिस्थिति बनेको छ देशव्यापी रूपमा। यति बेला मलाई अनुभव, म घर दैलो अभियानमा जाँदै गर्दा विगत जस्तो निर्वाचनमा विगतमा जस्तो जुन औपचारिक प्रकृतिको निर्वाचन अभियान हुन्थ्यो यो पटक त्यस्तो देखिँदैन। आम जनतामा पनि अहिले नयाँ जिज्ञासा छ, नयाँ आशा छ, नयाँ भरोसा छ र अन्य राजनीतिक दलहरू तुलनात्मक हिसाबले जसरी जानु पर्थ्यो त्यसरी जान सक्ने नैतिक धरातल पनि छैन हैन। जसले यो मुलुक जलाए, मुख्यतः मुलुक जलाउने प्रक्रियाको मुख्य नेतृत्वकर्ताहरू र 76 जनाको चाहिँ बलिदानीको मुख्य जिम्मेवार चाहिँ पार्टी र पात्रहरू फेरि निर्वाचनमा जाँदा जनताले अस्वीकृत गर्ने, जनताले अनुमोदन नगर्ने चाहिँ सङ्केतहरू, प्रारम्भिक सङ्केतहरू देखिन्छन्। उहाँहरू खुलेर निर्वाचन अभियानमा जनताको घर दैलोमा जाने उहाँहरूसँग नैतिक दम पनि छैन। के को लागि निर्वाचन? तत्कालीन कङ्ग्रेस एमालेको संयुक्त सरकार जसको नेतृत्व ओलीजीले गर्नुभएको थियो, अहिले भले ओलीजीलाई नै सरकार के अरे भावी प्रधानमन्त्रीको चाहिँ उम्मेदवार तोकेर एमाले निर्वाचनमा गएको छ। गगन थापाजीलाई भावी प्रधानमन्त्री तोकेर नेपाली कङ्ग्रेस अगाडि बढेको छ। नेपाली कङ्ग्रेस चाहिँ कसलाई भन्ने? गगन थापाजी कङ्ग्रेस, किनकि देउबाजीले पनि म सभापति होइन भन्नुभएको छैन होइन। नेपाली कङ्ग्रेसभित्र दुईवटा सभापति छन्, देउवा सभापति, गगन थापाजी सभापति। अब कुन सभापति औपचारिक र वास्तविक, औपचारिक सभापति को, वास्तविक सभापति को, त्यो एउटा बहसको विषय छ, त्यहाँतिर नजाउँ। तैपनि म कङ्ग्रेस एमालेको संयुक्त सरकारको मुख्य हिस्सेदार नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको मुख्य हिस्सेदार चाहिँ गगन थापाजी मैले भन्नै पर्छ, किनकि गगनजी सरकार सञ्चालन संयन्त्र, उच्चस्तरीय संयन्त्रको सदस्य हुनुहुन्थ्यो। उहाँहरूले जे निर्देशन गर्नुहुन्थ्यो त्यो मन्त्री परिषद, ओली मन्त्री परिषदले लागू गर्ने भनेर एउटा लिखित प्रतिबद्धतासहितको चाहिँ उहाँ उच्चस्तरीय सरकार संयन्त्रको संयोजक भएको नाता, के अरे सदस्य भएको नाताले यो संयुक्त सरकारको एउटा हिस्सेदारभित्र गगनजी पनि पर्नुहुन्छ, देउवाजी मात्र होइन। यस कारणले गर्दा पछिल्लो समय उहाँहरू जनतामा जाने नैतिक धरातल देखिँदैन। मलाई के विश्वास छ भने आम जनतामा एक यो झन्डै 20 दिनको निर्वाचन अभियानमा जाँदा हामीप्रति एउटा आकर्षण छ, विश्वास छ, भरोसा छ, हामीले लिएका मुद्दाप्रति भरोसा छ। र पछिल्लो समय हामी प्रतिपक्षमा थियौँ, जेनजी विद्रोह, त्यसपछि यो देशको खरबौँको अकल्पनीय अपूर्णीय क्षति होइन, त्यसपछि 76 जनाको बलिदानीसँग त ओली सरकार छ, ओली सरकारले लिएको गलत निर्णय सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैन थियो भने युवाहरू सडकमा आउँदैन थिए, युवाहरू सडकमा आउँदैन थियो भने गोली चल्दैन थियो, गोली नचल्दा यत्रो बलिदानी पनि हुँदैन थियो, अकल्पनीय र अपूर्णीय क्षति हुँदैन थियो। त्यस कारण जसले यो मुलुक जलायो त्यसैले न पुनर्निर्माण गर्न सक्छ न नवनिर्माण गर्न सक्छ। पुनर्निर्माण, नवनिर्माण र मूलत जनताको एउटा विकास समितिको आकांक्षा प्रतिनिधित्व गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ। र म नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, मूलत तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित उम्मेदवार भएको नाताले मेरो निर्वाचन क्षेत्रमा धेरै राष्ट्रिय प्राथमिकता आयोजनाहरू सुरु गरिएका छन्, सम्पन्न गर्नुपर्ने छ। चाहे कोखाजोर जलाशययुक्त आयोजना 70 मेगावाटको हामीले डिपिआर गरेर लगानी सम्मेलनमा पनि राखेका थियौँ, लगानीकर्ता खोजिरहेको अवस्था छ। त्यसै गरी राँगा भैँसको मासु निर्यात गर्ने कम्पनी विश्वकै सबभन्दा धेरै आधुनिक कम्पनीमध्ये एउटा कम्पनी हामीले नेपाल सरकार र चिनिया सरकारसँग चाहिँ अब कमल प्रचण्डै प्रधानमन्त्री हुँदा हामीले एउटा सहमति गरेर मेरै निर्वाचन क्षेत्र मरिनमा पुर्याएको छ, भर्खर त्यो निर्माण प्रक्रियामा छ, त्यसलाई सञ्चालन गर्ने र दसौँ हजारलाई रोजगार दिनुपर्ने र हाम्रो आयोजनासँग जोडिने, राष्ट्रिय आत्मअर्थतन्त्रसँग जोडिने एउटा आयोजना छ। त्यसै गरी सुनकोशी मरिन डाइभर्सन त्यो ठुलो आयोजना, राष्ट्रिय प्राथमिकता आयोजना, यता धेरै चाहे चाहिँ अब खुर्कोट चियाबारी सुरुङ मार्ग, धुलीखेल खुर्कोटसम्मको डबल लेन लगायत सडकलाई राष्ट्रिय प्राथमिकताको आयोजना सिन्धुली जिल्ला मार्फत राष्ट्रकै एउटा पुँजी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजनाहरू हामीले सुरु गरेका छौँ, त्यो सम्पन्न गर्नुपर्ने छ। र स्वयं सिन्धुली जिल्लाको जनताको आवश्यकता सम्बन्धित पालिका वडामा आवश्यकता भौतिक पूर्वाधारका क्षेत्रमा, मानव संसाधनको क्षेत्रमा, शिक्षा स्वास्थ्य क्षेत्रमा हामीले कैयौँ आयोजनाहरू सुरु गरेका छौँ, कैयौँ निर्माणाधीन छ र कैयौँ सम्पन्न भइसकेका छन्। त्यस कारण साँच्चीकै सिन्धुली जिल्लाका जनताको अपेक्षाको प्रतिनिधित्व गर्न र सिन्धुली जिल्ला मार्फत समग्र राष्ट्रकै नीति निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, सार्वजनिक सेवा प्रवाह र अन्तर्राष्ट्रिय चाहिँ एउटा कूटनैतिक परिपक्व सम्बन्ध कायम गर्ने सन्दर्भमा विगतमा छोटो समयमा 33 महिनाको अवधिमा केही अनुभव म आफैले पनि आर्जन गरेको नाताले यहाँहरू स्वयं जानकार हुनुहुन्छ, यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। मूलत नेतृत्वलाई म आफैलाई अलि ब्रान्डेड गर्न र प्रत्यक्ष जनतासँग जोडिन यहाँले जसरी विगतको संसदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय पत्रकार मित्रहरू जो चाहिँ स्थापित मिडियाका मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, लगातार तपाईँहरूसँग मेरो अन्तर्संवाद राष्ट्रिय राजनीतिक विषयमा, मूलत सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्धमा दृढतापूर्वक संसद मार्फत मैले जुन भूमिका निर्वाह गरेँ, फेरि बिचौलियाहरू पछिल्लो समय यो फागुन 21 को निर्वाचनमा राजन दाहाललाई संसद आउनबाट रोक्नुपर्छ भन्ने बिचौलियाहरू पनि लागेका छन्, चाहे भित्री हुन् चाहे बाहिरी हुन्। र अर्कोतिर आम जनताको चाहिँ हाम्रा आवाजहरू मुखरित गर्न र अहिले चाहिँ राष्ट्रिय राजनीतिमा पहल कदमी लिन, नीति निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा र सामाजिक क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्न राजन दाहालहरू पनि संसदमा चाहिन्छ भन्नेहरू पनि छन्। तर आम जनता चाहिँ कमसेकम राजन दाहाललाई संसदमा पुर्याउनुपर्छ भन्ने चाहिँ जनताको एउटा म प्रतिको विश्वास छ। त्यो मैले देख्छु यो अहिलेको 20 दिनको अभियानमा होइन, जहाँ जाँदा पनि राजनीतिकरण भएको देखिएन। सबै पार्टीका नेता कार्यकर्ता शुभचिन्तक समर्थक सहज ढङ्गले आउने, स्वैच्छिक ढङ्गले आउने, अन्तर्संवादमा सहभागी हुने, गुनासो अपेक्षाहरू राख्ने, तर मत दिने प्रतिबद्धता जाहेर गरेको गएको देखिन्छ। त्यस कारण यो पटकको निर्वाचन विगतको निर्वाचन जस्तो छैन। विगतमा अलि पार्टी पङ्क्ति मात्र परिचालित हुन्थ्यो, यो पटक चाहिँ आम जनता नै जोडिएका छन्। जेनजी विद्रोहपछि थोरै राजनीति विषयमा चाहिँ जनता जानकार छन्, अलि परिपक्व राजनीतिक संस्कार जनतामा र अन्य पार्टीका नेता कार्यकर्तामा पनि प्रदर्शित भएको अनुभूति गरिन्छ। त्यसकारण निर्वाचन प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा लोकतन्त्रमा जति धेरै प्रतिस्पर्धी हुन्छन् त्यति भएमध्येका योग्य छान्ने अवसर जनताले प्राप्त गर्छ। हिजो खराब पात्रहरू संसदमा पुग्दा खराब शासन भयो, खराब परिणाम निस्क्यो, सिङ्गो देश चलो। यहाँलाई थाहा छ अर्थतन्त्र सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ। यो सङ्कटको व्यवस्थापन गर्ने, सङ्कटलाई अवसरमा बदल्ने, चुनौतीहरूको सामना गर्ने तागत कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब समाजमा उठाएका योग्यतम र चाहिँ अब कुशल उम्मेदवारहरूले नै चाहिँ अब त्यसको नेतृत्व गर्न सक्छन्। त्यस कारण असल मान्छेलाई संसदमा ल्याउने, असल काम र असल परिणाम निकाल्ने र जेनजी विद्रोहपछिको जुन हाम्रो एउटा विध्वंस छ त्यसलाई ध्वंसलाई चाहिँ हामीले नवनिर्माण र पुनर्निर्माणमा चाहिँ अब लगाउनु पर्ने छ। सिङ्गो राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्नुपर्ने छ, औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाएर मूलत उत्पादन र रोजगार केन्द्रित अर्थतन्त्रको निर्माण सँगसँगै सिङ्गो चाहिँ अब राष्ट्रिय आत्म अर्थतन्त्रको विकास गरेर संविधानको सफल कार्यान्वयन, समृद्ध र समाजवादको चाहिँ यात्रा तय गर्नुपर्ने जो राष्ट्रिय आवश्यकता छ त्यो राष्ट्रिय शक्तिको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टी स्थापित भएको छ। कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नि छोटो समयमा नेपाली कम्युनिस्ट पार्टी स्थापित भएको छ। र सिङ्गो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट जनमतमा देखिएको जुन उत्साह र ऊर्जा छ त्यस कारण देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टी सके एकल सरकार सञ्चालन गर्ने उपस्थित सहित फागुन 21 पछि संसदमा आइपुग्छ। त्यसो भएन भने पनि कङ्ग्रेस एमाले बाहेक अन्य चाहिँ पार्टीहरूसँग सहकार्य गरेर फेरि यो राज्यको नेतृत्व गर्ने तागत र नेतृत्व गर्ने चाहिँ सङ्ख्यासहित नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब संसदमा उपस्थित हुने मैले पूर्ण विश्वास दिलाउँदै अन्य केही विषयवस्तु छन् भने यहाँले राख्नुहुनेछ। मैले संक्षिप्तमा चाहिँ यिनै विषयवस्तु राखेँ। धन्यवाद, नमस्कार।
जस्तो यति बेला चाहिँ अब देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलेको छ, घन्टी बजेको छ भन्ने आम कुराहरू आइराखेका छन्। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी अभियानमा छ। एमाले केपी शर्मा ओलीलाई निरन्तरता दियो, कङ्ग्रेसले रूपान्तरित भएर गगन थापाको नेतृत्वमा गइरहेको छ। यहाँ हर्क साम्पाङदेखि कुलमान घिसिङहरू प्रधानमन्त्रीको क्यान्डिडेट भनेर जाँदै गर्दा तपाईँहरूका पार्टी अध्यक्ष गोर्खाबाट भागेर रुकुमपूर्व पुग्नुभयो, जहाँ जनमत बलियो छ भनेर। तपाईँ आफ्नै पनि पार्टीबाट बाघी उम्मेदवार हुनुहुन्छ, तपाईँ आफ्नै पनि जित्ने आधार छैन। तपाईँहरू भन्नुहुन्छ हामी सके सबैभन्दा ठुलो दल, नसके पनि फेरि सत्ताको बलमा आउँछौँ भनेर। अघिल्लो चुनावमा तपाईँहरूको म्याजिक नम्बर थियो, घरि साँझ कङ्ग्रेस बिहान एमाले बन्नुहुन्थ्यो। अब चाहिँ के भन्ने, त्यो म्याजिक नम्बर पनि कायम रहँदैन भन्छन् नि जनताले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।